नमस्ते सबैजनालाई, स्वागत छ मेरो फेसबुक पेजमा है। र म चाहिँ यहाँ के गर्नु गइरहेको छु भन्दाखेरि तपाईँहरूलाई मैले अस्ति नै छरेको देखाएको थिएँ नि पालाङ्गे साग। त्यहाँ यो पालाङ्गे साग चाहिँ अब गाउँमा त कतिजनालाई हामीले दिइसकेको छौँ र अब चाहिँ बेच्नु लाने होइन, एक दुई रुपियाँ पैसा हुन्छ भनेर चाहिँ अब बेच्नु लानुको लागि हाम्रै दोकानमा लगेर राखिदिन्छौँ। अब किन्छ नि त कतिले, अब यो अर्ग्यानिक राम्रो चिज हो, त्यसैले अब बेच्नुको लागि रेडी छ। यहाँ हाम्रो भाउजूले चाहिँ उठाउनु हुँदैछ। हाई गाइस,
हाई,
के साग अरे यो?
कुन हो पालाङ्गे त? पालाङ्गे पालाङ्गे भन्छ, पालाङ्गे त होइन यो।
होइन, म त खालि पालाङ्गे नै भन्छु नि।
खोइ के हो? के साग भन्छ?
र उता छ हाम्रो मेवाहरू, लट्टे साग।
लट्टे साग।
ल यता चाहिँ हाम्रो लरे मेवाको बोट छ, ऊ लरे मेवाहरू पनि फलिरहेछ। अनि यो पनि बेच्नु लाने, अनि यो पनि लाने। र तपाईँहरूलाई म देखाउँछु ल, हाम्रो मकै अस्ति नै मैले छरेको थिएँ, फेरि उम्रेको छ। हेर्नुहोस् है गाइस, मैले अस्ति फेरि सेकेन्ड पालि छरेको यो मकै, फर्स्ट पालिको त यति अल्गो भएको छ, यो सेकेन्ड पालि छरेको मकै चाहिँ मसिनो उम्रेको छ बुरुङरुङ। र मैले उता त बोडीहरू पनि लगाइदिएको थिएँ र अहिले चाहिँ राम्रो लाग्यो, उम्रेछ मजाले भनेर। अनि यहाँ हेर्नुहोस् है, हाम्रो पालाङ्गे साग चाहिँ भाउजूले चाहिँ उठाउनु हुँदैछ पक पक पारेर। अस्ति गाउँमा त दिइसकेको कतिजनालाई त, अनि अब बेच्नु पनि लाने, कहाँ सधैँ दिनु हौ नि। त्यसो भने तपाईँहरूलाई को कोलाई मनपर्छ गाइस कमेन्टमा भन्नु होला है। अब हामी चाहिँ यो दोकानमा बेच्नुको लागि आमामामा लाने हो, किनकि अब यो मकैलाई पनि एकदमै हुन्छ नि त। अनि को कोलाई खानु मनपर्छ भने चाहिँ आउनु है हाम्रो दोकानमा किन्नुको लागि, दोकानमा लगिदिनु आँटेको छु।
यस्तो ठुल्ठुलो भइसक्यो। यहाँ चाहिँ मसिनहरू आइरहेछ। यो मसिनहरूलाई दिगदार हुन्छ भने फेरि टिप्नुपर्छ, छिप्यो भने भोलि फेरि राम्रो हुँदैन।
मसिनोहरू पनि छ नि त। म चाहिँ भिडियो गरेर दिन गइसक्यो। अनिङको दादा आउनु है।
नानी,
हेर्नुहोस् है गाइस, आउनुहोस् हाम्रो घरमा खाने हो भने चाहिँ, अनि घरमा लाने हो भने चाहिँ किन्नुलाई दोकानमा आउनुहोस्, खाने हो भने चाहिँ हाम्रो घरमा आउनुहोस्।
नानी।
ल अहिले म दोकान लिएर जानु पनि देखाउँछु तपाईँलाई है। यता छ हेर्नुहोस्, भाउजूले चाहिँ यो चाहिँ रिङ्कु दादाहरूको लागि टिपिदिनु हुँदैछ। अरूकोतिर त मेनुकी, यता सुजनहरूकोतिर त हामीले यता भाउजूहरूकोतिर त दिएको हो नि त अस्ति नै यो लट्टे साग। अनि यो मेवाहरू त झन् कति हो कति सबैले खाएको। र अब यो चाहिँ दोकानमा बेच्नुको लागि लाने गाइस। को कोलाई खानु मन छ हाम्रो घरमा खानुको लागि आउनुहोस्। र अब दोकानमा लाने हो बेच्नुको लागि, आउनु है हाम्रो दोकानमा किन्नुको लागि ल तपाईँहरू। र गाइस को कोलाई खानु मनपर्छ यस्तो आउनु होला हाम्रो घरमा, खाने हो भने चाहिँ हामी पकाएर खुवाउँछौँ। यी हाम्रो रूपा दिदी आउनु है छिटो मेवा खानुको लागि, बोजू आउनु मेवा खानुलाई। र म चाहिँ अहिले दोकान जाँदैछु, म भाउजू साग लिएर। र आजको ब्लग चाहिँ यहाँसम्म नै हो। र आजको वेदर चाहिँ हेर्नुहोस् है, एकदमै पानी आउला जस्तो भइरहेको छ। र मैले चाहिँ साग लरे मेवा लिएर जाँदैछु दोकानमा है। अनि ल टाटा बाई बाई।